डेडिकेटेड फिडर तथा ट्रंक लाइनको बक्यौता विवाद चलिरहेकै बीच फेरि एकपटक नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङमाथि छानबिन हुनुपर्ने माग गरिएको छ। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले घिसिङमाथि छानबिन गर्ने निर्देशन दिने तयारी गरेको छ। यदि नेपाली कांग्रेसका सांसदहरूले माने कुलमानमाथि छानबिनका लागि सरकारलाई निर्देशन दिने तयारी छ। सभापति ऋषिकेश पोखरेलले अघिल्लो बैठकमा नै अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राजस्व अनुसन्धान विभाग, केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई लेखी पठाउने निर्णय गर्ने तयारी गरेका थिए। तर सांसदहरूले हतारमा कुनै निर्णय नगरौं भनेपछि उनी ब्याक भएका थिए। उद्योगी र प्राधिकरण बीच चलिरहेको डेडिकेटेड फिडर तथा ट्रंक लाइनको बक्यौता विवादमा लेखा समितिले निकास दिने भन्दै छलफल गरिरहेको छ। ट्रान्सफर्मर खरिदका विषय छानबिन गर्ने तयारी छ। ऊर्जा मन्त्रीले समेत आफैले प्रस्ताव लैजानु भन्दा लेखा समितिले पठायो भने मन्त्री परिषदबाट निर्णय गर्न सजिलो हुने बताएपछि नयाँ रणनीति बनेको हो, समितिका एकजना सदस्य भन्छन्। नेपाली कांग्रेसका सांसदहरूले साथ दिए भने आजै निर्णय हुन्छ। लेखा समितिले उद्योगी र प्राधिकरणसँग छुट्टा छुट्टै राखेर छलफल गरेको थियो। त्यसपछि एकै ठाउँमा राखेर पनि छलफल गर्यो। छलफलका क्रममा लेखा समितिमा सभापति कुलमान र प्राधिकरणमाथि खनिएका थिए। उनले प्राधिकरणले कागजी नाफा कमाएको समेत बताए। उद्योगीहरूले फर्जी बिल भएको भन्दै तिर्न अस्वीकार गर्दै आएका छन्। उनीहरूले टाइम अफ डे मिटरिङ TOD को डेटा मागिरहेका छन्। उनीहरूले लोड प्रोफाइल सहितको डेटा दिए मात्रै बक्यौता तिर्ने बताउँदै आएका छन्। प्राधिकरणका प्रबन्ध निर्देशक घिसिङले भने TOD मिटरको डेटा दिएको दावी गर्दै आएका छन्। लेखा समितिका सभापतिले 22 अर्ब 24 करोड रुपैयाँ बक्यौता मध्ये 16 अर्ब रुपैयाँ छुट दिएको भन्दै छानबिन हुनुपर्ने बताउँदै आएका छन्। सरकारले 6 अर्ब 60 करोड रुपैयाँ बक्यौता उठाउन निर्देशन दिएको भन्दै प्राधिकरणले उद्योगीहरूलाई पत्राचार गरेको थियो। प्राधिकरणले भने लेखाले माग गरे अनुरूप TOD bill समेत पठाइसकेको छ। प्रधानमन्त्री केपी शर्मा ओली समेत प्राधिकरण नेतृत्वप्रति सकारात्मक रहेका छैनन्।